नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। संविधान संशोधनको किस्सा, संविधान संशोधनको अध्याय अन्ततः संसदमा यसलाई निर्णयार्थ प्रस्तुत गर्ने सत्ता पक्षको निर्णय पछाडि एउटा मोडमा पुगेको छ। तथापि सरकारले दोस्रो पटक दर्ता गराएको संविधान संशोधन प्रस्ताव सहज पारित हुने सम्भावना देखिँदैन। हिजोको दिनमा संशोधनको पक्षमा उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टी, खास गरी कमल थापाले नेतृत्व गरेको दल विभाजित भए पछाडि ऊ संशोधनको विपक्षमा उभिने भनेको छ। यसका कारण 2/3 समीकरण थप कमजोर बनेको छ। राष्ट्रिय जनता पार्टी नेपालले संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्नका लागि सरकारलाई दिएको चुनौती अन्ततः सरकारले सामना गर्ने निर्णय गर्दै गर्दा यस पछाडिको परिणति चाहिँ के हुन्छ त? आज संसदमा संशोधन प्रस्ताव पारित भएन भने राष्ट्रिय जनता पार्टी नेपाल असोज 2 गतेको प्रदेश नम्बर 2 का 139 स्थानीय तहको निर्वाचनमा सहभागी हुन्छ कि हुँदैन? राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झा यही विषयको संवादका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ केशवजी।
हजुर, धन्यवाद।
जस्तै अन्ततः तपाईँहरूले बडो धेरै बालहठ गरेर हैन संशोधन प्रस्ताव कम्तीमा पनि निर्णयार्थ पेश गरिदेऊ, मतदानमा लैदेऊ, हारे पनि भोगौँला जिते पनि सौला भनेर जुन हठ देखाउनु भएको थियो, सरकारले त्यो पनि पुरा गरिदिने भयो।
अब यसलाई हठको रूपमा भन्नु भएन, किनभने अब लोकतन्त्रमा लोकतान्त्रिक विधि प्रक्रियालाई हामीहरूले एक समयमा चाहिँ होइन यो पास हुँदैन भनेपछि मान्दैनौँ भनेका थियौँ र त्यसको पनि कारण थियो, किनभने हामीले भनेकै सबै मुद्दा नआएको हुनाले पास हुने जति मात्रै, खास गरेर कमल थापाजीको नाम लिनुभयो, उहाँकै पहलमा चाहिँ यो पासै गराउने गरी यति प्रस्ताव लिएर आएको हो। त्यसकारण हामीले यो पासै हुनुपर्छ भनेर हामीले त्यतिखेर भन्दा होइन अब यस्तो पनि हुन्छ भन्ने एकदम चारैतिरबाट आलोचना भयो। यो त यो पो बाल हट्यो हो, यो संसदको अधिकारको कुरा भयो।
किनभने त्यो त संसदको अधिकार,
फेरि लोकतन्त्रमा विश्वास राखेपछि त लोकतान्त्रिक विधि र प्रक्रियामा पनि विश्वास राख्नु पर्यो। फेरि कस्तो हुन्छ भनेपछि खेल खेल्ने, हारेपछि नियम मान्छु अनि के भन्छ जितेपछि नियम मान्छु, हारेपछि नियम मान्दिनँ भनेर त्यो म्याच फिक्सिङ गरेर पनि खेल्न पाइँदैन।
हारे स्वीकार्दिन नतिजा,
त्यसकारणले हामीले जे परिणाम आउँछ हामी स्वीकार गरेर जानुपर्छ र हार भयो भने पनि त्यहाँबाट एउटा राजनीतिक एजेन्डा तयार हुन्छ र त्यसलाई बोकेर अगाडि जानुपर्छ भन्ने नै।
नबुझिएको यथार्थ क्या, यसभित्रको रहस्य तपाईँहरूलाई थाहा होला। नबुझिएको कुरा चाहिँ संशोधन प्रस्ताव पारित हुँदैन, यो त करिब करिब घाम झैँ छर्लङ्ग छ। किनभने संविधान संशोधन पारित हुन चाहिने सङ्ख्या यति बेला सत्ता गठबन्धनसँग छैन। 388 हिजो थियो, त्यो पनि राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजन भए पछाडि कमल थापा नेतृत्वको दलले त हामी त्यसको विपक्षमा उभिने भनिसक्यो। एमाले त जगैदेखि हामी यसलाई चाहिँ पारित हुनै दिन्नौँ भनेर घोषणै गरेको छ। यो जान्दा जान्दै असफल हुन्छ भन्ने जान्दा जान्दै कसलाई देखाउनलाई तपाईँहरूले निर्णयार्थ प्रस्तुत गर्न लगाएको
होइन, कसैलाई देखाउनलाई होइन। यो संशोधन त एउटा यस्तो परिस्थिति निर्माण गर्दै थियो कि निर्वाचन जो लोकतन्त्रको आधारभूत स्तम्भ हो, हामीलाई निर्वाचनबाट टाढा राख्ने षड्यन्त्र सुरु भएको थियो यो संशोधनले गर्दा। अब कुरा के रह्यो भने यद्यपि सास रहन्जेल आश रहन्छ भन्छ, अब यसमा चाहिँ अहिलेसम्म परिणाममा पुगिसकेका छैनौँ, अझै आश त छँदैछ।
भनेको अझै नै आश छ।
अब आश हुनुको कारण के हो भन्ने, अब अगाडि चाहिँ यहाँले भन्नुभयो असोज 2 गते निर्वाचन छ, जसले यो प्रस्तावमा यहाँ मतदान गर्दैन त्यसले भोलिको त्यो हुने मतदानमा कुन नैतिकताले मत चाहिँ माग्न जान्छन्? यी प्रश्नहरू अब तिनको लागि अग्नि परीक्षा हुनेवाला छ।
भनेको मत माग्ने नैतिक अधिकार भनेको संशोधनको पक्षमा राज्यपालले जे भनिदिन्छ त्यही मानिदिने भने हो।
जे भनिदिने कुरा होइन, यो राज्यपालले भनेको होइन, यो भ्रम पनि निकाल्नु पर्यो। यो सरकारले ल्याएको प्रस्ताव हो। राज्यपालले भनेका त धेरै कुरा छन्, राज्यपालले भनेको त कुरा केही आएकै छैन। हामीले कम्प्रोमाइजमा यो राष्ट्रलाई एउटा निकास दिनुपर्छ, मुलुकलाई एउटा निकास दिनुपर्छ भनेर हामीले राजनीतिक एउटा बाटो मात्रै दिएको हो। हाम्रा यद्यपि मागहरू महत्त्वपूर्ण मागहरू
बाटो दिएको कि फेस सेभिङ खोजेको
होइन, फेस सेभिङ भन्दा नि एउटा बाटो निकालेको। अब यही त छ नि, हामी चाहिँ बाटो नदिँदा चाहिँ हामीमाथि आरोप लाग्छ। जब हामी बाटो दिन खोज्छौँ हामीलाई कमजोर रूपमा प्रस्तुत गरिन्छ।
होइन। तपाईँहरूले जनतालाई जुन प्रकारले म भ्रममा राख्नुभयो त भन्दिनँ, तर जनतालाई जसरी अकर्मण्य बनाएर राखिदिनु भयो निर्णयको ठाउँबाट होइन, आज बाढी पीडितका रूपमा जनता जसरी बसेका छन् 2 नम्बर प्रदेशमा, उनीहरूसँग आफ्नो जननिर्वाचित प्रतिनिधि भएको भए उनका आँगनमा गएर मलाई गाँसबास देऊ, मलाई सुरक्षा देऊ, मैले तिरेको करको अर्थ देऊ भन्न पाउने उनीहरूको अधिकार पनि तपाईँहरूको यही संविधान संशोधनको यो एजेन्डाका कारणले आजसम्म पुरा भएको छैन। अनि त्यो संशोधन भयो भने चाहिँ मधेस सम्पूर्ण रूपमा उर्वर हुन्छ, संशोधन नभए मधेस डुब्छ को शैलीमा जुन कोको होलो मचाउनुहुन्थ्यो नि, त्यो त आखिर संशोधन त बनारसी लड्डु भयो नि।
होइन, यो दुइटै कुरा ठिक होइनन्। पहिलो कुरा, जहाँ प्रतिनिधि चुनिसकिएका छन्, अहिले मधेसकै 12वटा, यो 8वटा जिल्लामा न अहिलेसम्म प्रतिनिधि चुनिएको छैन, अरू ठाउँमा त प्रतिनिधि चुनिएको अवस्था छ। त्यहाँको अवस्था के छ त बाढी पीडितमा? त्यो जनप्रतिनिधिहरूले भने जस्तै त्यहाँ के राहत पुर्याउन सकेका छन् कि सरकारले तिनीहरूले भनेकै जस्तै त्यहाँ सबै कुरा उपलब्ध गराउन सकेका छन् भन्ने स्थिति छैन। जहाँ भइसकेका छ, जहाँ भएको छैन त्यहाँ त अब हामी बरु त्यहाँ बरु अपेक्षाकृत अहिले ठिक छ। जहाँ चुनाव भएको छैन हो, त्यो नाममा पनि अहिले चाहिँ व्यापक राहतको सामग्रीहरू गएको अवस्था छ।
भोट माग्नलाई राहत बाँड्ने चुनाव चिन्ह राखेर होइन।
अर्को कुरा रह्यो कि हामीले यसमा जे विषयहरू अहिले अगाडि बढाएका छौँ, अब यो हुँदै नभई नहुने भन्ने कुराहरू राजनीतिमा त्यस्तो हुँदैन। राजनीतिमा एजेन्डाको लागि हुन्छ र हामीले यो चुनाव हाम्रो एजेन्डा थिएन, हाम्रो त संविधानमा असन्तुष्टि हो। तर 72 सालको त्यो मस्यौदा सङ्कलन गर्न गएको बेलादेखि हाम्रो आन्दोलन जारी छ। त्यसकारणले हामीले यो चुनावलाई टार्गेट गरेर आन्दोलन गरे पनि होइन।
मैले त्यही भनेको केशवजी, 72 सालको साउन 3 गते हतारमा होइन, हतारमा जसरी तात्कालीन दलहरूले तपाईँ संविधान माथिको सुझाव सङ्कलनलाई गए, त्यहीँबाट तपाईँहरूले आन्दोलन विभाजित हुनुहुन्थ्यो, तपाईँहरू मोर्चामा हुनुहुन्थ्यो, तपाईँहरूले आन्दोलन सुरु गर्नुभयो र जति बेला संविधान जारी हुँदै थियो असोज 3 गते तपाईँहरू ब्ल्याकआउट गर्दै हुनुहुन्थ्यो, अर्थात् विरोध गर्दै हुनुहुन्थ्यो।
हो, हामीले विरोध गरेका छौँ,
र आजसम्म तपाईँहरूले एउटै भाषा भन्नुभएको छ, प्रधानमन्त्री चयन गर्ने प्रक्रिया बाहेक अन्त चाहिँ तपाईँहरू यो संविधान हामीलाई मान्य छैन, होइन?
यो पनि ठिक होइन। यसकारण हामीले होइन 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 होइन
संविधान त हामी मान्दै मान्दैनौँ, यो संविधान संशोधन नभई हुँदै हुँदैन, यसको कानुनमा जानै दिन्नौँ, यो कानुन होइन।
होइन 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 यो होइन। यो के हो भनेपछि नि, हामीले यो संविधानको सबै धारामा असन्तुष्टि जनाएको होइन। हामीले जनाएको त सुरुमा हामीले 11 बुँदे माग प्रस्तुत गरेका थियौँ सरकारलाई, अनि पछिल्लो समयमा गठबन्धन बनाएपछि 26 बुँदे माग प्रस्तुत गरेका थियौँ। अब संविधानमा त्यति मात्रै विषयवस्तु त छैनन्, हामीले स्वीकार गरेका धेरै विषयवस्तुहरू छन्। हामीले गणतन्त्र स्वीकार गरेका छौँ, हामीले संहिता स्वीकार गरेका छौँ, हामीले धर्मनिरपेक्षता स्वीकार गरेका छौँ।
त्यो विषयमा नजाउँ न।
जो मैले त्यही भन्दैछु, संविधानको
सोलो डोलो संविधान सभाले जारी गरेको संविधानप्रति त तपाईँहरूको आपत्ति थियो नि, यो संशोधन बिना कानुन हुनै दिन्न भने हो नि।
ती विभेदकारी धाराहरूमा मात्रै होइन, ती विभेदकारी धाराहरूमा मात्रै हाम्रो असन्तुष्टि हो।
ल मानौँ न त, आज त्यो यो संशोधन जब असफल हुनेछ, सफल होस् कामना गरौँ, तर असफल हुनेछ, दृश्य त्यस्तै छ नि, त्यस पछाडि त तपाईँहरू संविधान मानेर जानुहुन्छ अहिलेलाई, होइन?
हो। अब के हुने भयो भन्ने कि मानौ यो पार्लियामेन्टबाट हामीले गराउने प्रयास गर्दैछौँ। अब पार्लियामेन्टबाट हुने नहुने नै सिचुएसन क्रिएट हुँदै गएपछि हामी चाहिँ कति दिनसम्म निर्वाचनलाई त्यसको बाधक ठानिराख्ने, निर्वाचनैमा नगएर हामीले सबै कुरा पाउने स्थिति त हुँदैन।
अनि यो ब्रह्मज्ञान चाहिँ आज आएर खुल्यो कि कसैले खुलाइदियो?
अल्टिमेटली ब्रह्मज्ञानको कुरा होइन, ब्रह्मज्ञानको कुरा होइन, कसैले खुलाउँदैन
यतातिर त आकाशवाणी आउँछ भन्छन् नि,
होइन। हामीलाई त आकाशवाणी आएको छैन। अब आकाशवाणीकै कुरा गर्नुहुन्छ भने सरकारलाई चुनावमा भाग लिनलाई एकदम भरपुर सहयोग भएको छ। त सहयोग गर्नेले त हामीलाई पनि चाहेको होला यिनीहरू निर्वाचनमा जाओस्, तर हामी गएको थिएनौँ, परिस्थिति पनि थिएन।
त्यो त तपाईँहरूलाई मन्त्रणा नै आयो नि
होइन, त्यो परिस्थिति पनि थिएन, किनभने सरकारले हामीसँग गरेको जुन समझदारी थियो, 3 बुँदे समझदारीको आधारमा जुन प्रचण्डको सरकार, अहिलेको देउवाको सरकार होइन, दुवै सरकारलाई हामीले समर्थन गरेका थियौँ।
दुईचोटि तिन बुँदे।
त ती समझदारीहरू पनि पुरा नभएको अवस्था थियो र ती कुराहरू चाहिँ पुरा भएको अवस्था छ। अहिले एक दुईवटा कुराहरू बाहेक हामीसँग गरेका समझदारीहरू त्यताबाट पनि पुरा भएको अवस्था छ। अनि सबभन्दा एउटा स्थानीय तहको चुनावमा भाग लिने सन्दर्भमा सबभन्दा मेजर इस्यु स्थानीय तहको सङ्ख्या वृद्धि थियो, त्यो पनि रोकिएको अवस्था थियो र सर्वोच्चले त्यो पनि बाटो खोलिदिएपछि हाम्रो लागि त्यो पनि मार्ग प्रशस्त भयो।
यो त तपाईँहरूको आजको दिनमा मन बुझाउने बाटो हो।
अनि
तपाईँहरूले हिजोको दिनमा त सबै कुरा आकाश खसे पनि होइन, धरती फाटे पनि संविधान संशोधन बिना चुनावको परिकल्पनै हुँदैन भनेर तपाईँले दर्जनौँ पटक मैसँगको अन्तर्वार्तामा भन्नुभएको छ। आज संविधान संशोधन नभइकन चुनावमा जाँदै हुनुहुन्छ, त्यहाँभित्रको रहस्य, यो वातावरण कसले जुराइदियो, यो यथार्थ कुरा भन्नुहोस् न, छातीमा हात राखेर। क्या
कसैले जुराइदिएको छैन। यहाँहरूलाई स्मरण गर्नुपर्छ, पार्टीभित्र दुईटा परिस्थिति सिर्जना भयो। एउटा त यो दोस्रो चरणको निर्वाचन जब भयो, मधेसको 12वटा जिल्लामा जब निर्वाचन भयो, त्यतिखेर हामीले चुनावमा भाग लिनु हुँदैन भनेका थियौँ। आम जनताले 70% भन्दा बढीले मतदान गरेर चुनावमा भाग लिए भनेको त्यो एउटा सन्देश थियो कि जनता राजपाका नेता कार्यकर्ताले पनि भाग लिए।
जनताले पनि भाग लिए, राजपाका कार्यकर्ताले पनि भाग लिए।
त्यो एउटा मेसेज थियो। अर्को जब पार्टीको बैठक बस्यो यो भन्छ आजभन्दा 12-14 दिन अगाडि, पदाधिकारी समितिमा पनि 133 जनामा बोल्ने साथीहरूमा अधिकांश साथीहरूले र खास गरेर जो भोट होल्ड गर्छ, जो साथी जो जनतासँग प्रत्यक्ष रूपमा मत ल्याएर जोडिएका छन्, ती साथीहरूले चुनावमा नजानेको विकल्प छैन। जसरी पनि चुनावमा भाग लिनै पर्छ। चुनावलाई चाहिँ संशोधनको यो बाटोमा नराख्नुहोस्। आन्दोलन भनेको नियमित चलिरहने प्रक्रिया हो। हाम्रो एजेन्डा, हाम्रो मुद्दा चाहिँ 5 वर्षमा मात्रै होइन, 10औं वर्ष 20औं वर्ष लाग्न सक्छ। तर निर्वाचन भनेको आवधिक हुन्छ, यो हरेक 5 वर्षमा हुन्छ। र निर्वाचनमा भाग नलिनु भनेको जनतासँग टाढिनु हो। त जनतासँग टाढिएर जनताको लागि राजनीति यो के गर्न खोजेको हामीले? यो चाहिँ यो चुनावलाई चाहिँ पञ्चायतको बेलामा काङ्ग्रेस र एमाले भाग नलिएको जस्तो चुनावको परिस्थिति नठान्नुहोस्। हाम्रै पहलमा चाहिँ यो देशमा सङ्घीयता आएको हो र त्यो सङ्घीयता अहिले चाहिँ अधिकार सम्पन्न भएर जब स्थानीय तहमा जाँदाखेरि हामीले त्यसलाई चाहिँ यसरी बाधक ठानेर जानु हुँदैन, यो गलत कुरा हो। यसरी गर्नुभयो भने हामी पनि बाध्य भएर जसरी पश्चिममा साथीहरूले चुनावमा भाग लिए, स्वतन्त्र लिए अथवा अन्य पार्टीबाट गएर भए पनि तालमेल गरेर हामी पार्टीबाट निस्केर पनि चुनावमा भाग लिन्छौँ भन्ने व्यापक दबाब थियो।
स्वतन्त्र हैसियतमा
अनि त्यो दबाबकै बिचमा केन्द्रीय समितिको बैठकमा पनि त्यस्तै किसिमको त्यहाँबाट मत आयो। त्यो आइसकेपछि लगत्तै त्यसको 2 दिनपछि सर्वोच्चको आदेश पनि आयो। यी सबै कुराहरू हो स्थानीय त हो।
स्थानीय तहको सङ्ख्या थप्ला फुकुवा गरेर
त्यसकारणले यो सबै सिचुएसनहरू मिल्दै गयो। त्यही बिचमा चाहिँ सरकारले बाँकी रहेका शहीदहरू पनि घोषणा गरे। त्यही बिचमा सरकारले 43 जना जो अपाङ्गता भएका व्यक्तिहरू थिए त्यसलाई चाहिँ प्रक्रिया अगाडि बढाएर आजै निर्णय गर्दैछन् क्याबिनेटले र तिनीहरूलाई चाहिँ जीवनपर्यन्त भरण पोषणको त्यो पर्सेन्टेजको आधारमा कसलाई कति गर्ने भन्ने आधारमा सरकार गर्न जाँदैछ। यी सबै कुराको आलोकमा, यही पृष्ठभूमिको आधारमा हामीले यो निर्णय लिन बाध्य भएको हो।
भनेको अब चाहिँ तपाईँहरूका लागि संविधान संशोधन पारित हुन्छ या पारित हुँदैन भन्ने विषय चाहिँ खालि प्राविधिक विषय हो। यसले चुनावमा तपाईँहरू जाने र नजाने कुरालाई असर गर्दैन।
गर्दैन। हामीले यो अधिकांश पार्टीको निर्णय चाहिँ सार्वजनिक भइसकेका छैन, तर पार्टीभित्रको मत चाहिँ त्यही नै हो।
भित्र तपाईँहरूको बिचमा सुलह भएको छ।
यद्यपि अहिले पनि पार्टीमा एक दुईजना नेता हुनुहुन्छ जसले चाहिँ यो फेल भयो भने जानै हुँदैन भन्ने मत अझै पनि उहाँहरूको छ र उहाँहरू चाहिँ त्यही हिसाबले लबिङ पनि गर्नुभएको छ।
उहाँहरूको बल कतिको छ पार्टीभित्र?
होइन, बल
पार्टीमा त समीकरण, तपाईँहरूको त पार्टी भन्दा पनि क्लब हो नि त जोडिएको महासङ्घ,
होइन, यसलाई त्यसरी पनि अब व्याख्या गर्नु भएन। अब हामी हिजो होइन, यसो हुन्छ, अध्यक्ष 6 जना भनेको यो एउटा नयाँ प्र्याक्टिस हो, नयाँ प्र्याक्टिस यस अर्थमा हो।
अध्यक्ष नै 6 जना, टाउको नमिले पछाडि एउटालाई नेता मान्न नसके पछाडि बाध्यताको उपज
होइन होइन होइन, त्यो होइन, त्यो होइन, एउटालाई मान्न सकिन्छ। अहिले पनि त एकजना संयोजक हुनुहुन्छ, एउटाले मान्न सकिन्छ। तर हामीले के गरेको हो भने साउथ एसियामा जति पनि राजनीतिक दलहरू छन् सबै प्रेसिडेन्सियल सिस्टममा चल्छन्, अध्यक्षको प्रणालीमा चल्छन्। अध्यक्षले जे भन्छ एकोहम द्वितीय नास्ति, अध्यक्षले भन्यो सकियो, कुनै नथिङ, कुनै पार्टी प्रक्रिया हुँदैन, एकजनाले नियन्त्रण गरिरहेको हुन्छ पार्टीलाई। हामीले त्यसलाई के गर्यौँ भने यो भएन, सबै पार्टीले सामूहिक नेतृत्वको कुरा गर्छन् तर त्यो प्र्याक्टिसमा देखिँदैन। त्यसकारण सामूहिक नेतृत्व प्रणालीलाई वैधानिक रूपमा हामीले अर्गनाइज गर्नलाई यो सिस्टम ल्याएको हो र यो प्रेसिडियमको सिस्टम, अध्यक्ष मण्डलको सिस्टम ल्याएको हो।
होइन। यो यसलाई त तपाईँले धेरै व्याख्या किन गर्न परेन केशवजी भने काङ्ग्रेस 70को चुनावको आलोकमा व्याख्या गर्ने भने सबभन्दा ठुलो दल हो। एउटा सभापति, उपसभापति अझै मनोनित गर्न बाँकी छ, एउटा महामन्त्री, एउटा कोषाध्यक्ष, सहमहामन्त्री मनोनित गर्न बाँकी छ होइन।
हो हो
एमाले स्थानीय चुनावको अहिलेसम्मको परिणामले सबभन्दा ठुलो पार्टी, उसँग तपाईँ 10 जना मात्रै पदाधिकारी छन्। तपाईँहरू चाहिँ संसदमा 25 सिट छ, तपाईँहरूसँग 133 त पदाधिकारी छन्। यो मिलेर भएको कि नमिलेर भएको कि अभ्यास किन गरेको तर्क त जाँडा खोजेर ल्याए मिल्छ।
होइन, तर्कको कुरा होइन। अहिले त अब प्रारम्भिक चरणमा हामीले यो असम्भव काम थियो, यो पार्टीहरूलाई एकीकरण गरेर अगाडि बढ्नु असम्भव कार्य थियो, यो एक गरायौँ, यो मोडालिटी हो। हामीले महाधिवेशनपछि पनि, हामीले पार्टीको महाधिवेशनपछि पनि होइन होइन, अध्यक्ष मण्डल रहिरहन्छ, अन्य पदाधिकारी हामीले म्यानेज गर्छौँ, तर अध्यक्ष मण्डल सामूहिक नेतृत्व प्रणालीको हिसाब किताबले हामीले त्यसलाई कन्टिन्यू गर्छौँ, किनभने त्यो एउटा बेस्ट मोडल हो।
महाधिवेशनपछि पनि यति नै 3 दर्जन महामन्त्री नै बनाउने हो,
त्यो दुनियाँमा जहाँ जहाँ त्यसको अभ्यास भएको छ त्यो मोडल बेस्ट हो। जहाँ एकजनासँग नियन्त्रणमा रहन्छ पार्टी, त्यहाँ कमसेकम 6 जना त भयो नि, 6 जनाको बिचमा सल्लाह भएर त पार्टी चल्ने भयो नि, कमसेकम एकजनाको सिन्डिकेट त टुट्ने भयो नि। त्यस कारणले
तर मिल्दैन नि त कुरा। अहिले तपाईँले भन्नुभएको छ नि, तपाईँहरूले दुखेसो भोगेको त खास गरी यो अघिल्लो बैठकमा दुखेसो भोगेको त अध्यक्ष मण्डलका सदस्यहरूकै कुरा नमिला हो नि। त्यहीँभित्र तपाईँले खुलमखुला भन्नुभएको छ नि, अझै नै चुनावमा जानु हुँदैन, आन्दोलनमै जानुपर्छ भन्ने अध्यक्ष मण्डलकै केही व्यक्तिहरू हुनुहुन्छ।
होइन हुन्छ, त्यही त र त अनि त्यो कुराहरू भएपछि विभिन्न विचारहरू आएपछि बल्ल पो त मन्थन हुन्छ। त्यो अध्यक्ष मण्डलमा फ्र्याक्सन भएर त तल्लो लेयरमा पनि फ्र्याक्सन देखियो, त्यो त स्वाभाविक पनि थियो। अब किनभने हिजोसम्म 6वटा पार्टी छुट्टा छुट्टै राजनीति गर्दै थियौँ, सबैको काम गर्ने तौर तरिका शैली सबैको फरक फरक थियो। त्यो सबै एक ठाउँमा आउँदाखेरि त्यसको असर त स्वाभाविक रूपमा देखिने भयो र त्यसलाई हामीले अन्यथा पनि लिएका छैनौँ।
तथापि अहिलेको चाहिँ तपाईँहरूको सार्वजनिक या तपाईँहरूको कोठाभित्र रहेको निर्णय भने चाहिँ अब जुनसुकै परिस्थिति आओस् होइन, परिस्थितिमा जुनै प्रकारको उतार चढाव आए पनि असोज 2 को चुनावमा राष्ट्रिय जनता पार्टी नेपाल सहभागी हुन्छ,
यो कोठाभित्रको होइन, अब त यो सार्वजनिक छताछुल्लो भइसक्यो, बाहिर आइसक्यो।
चुनावमा जाने हो।
चुनावमा जाने शर्तमा यो प्रस्तावलाई अगाडि बढाइएको हो।
त्यही त दोस्रो कुरा तपाईँहरू त सानो कुरालाई पनि जब बिच्किनुहुन्छ नि, बिच्किने होइन, जब बिच्किनुहुन्छ अनि तपाईँहरू चाहिँ एउटा सानो कुरालाई तिल्ला पहाड बनाइदिनुहुन्छ नि, फेरि छाता पाइएन उड्न भनेर फेरि तपाईँहरू बिच्किने हो कि मान्छेलाई डरै डर क्या तपाईँहरूसँग, सिसाको घर जस्तो।
परिणाम जे आए पनि होइन, डरको कुरा भएन। हामीले सुरुदेखि अब यो 6वटा पार्टीलाई सबै कुरा नाम पनि नयाँ, चुनाव चिन्ह पनि नयाँ लिएर जाउँ, किन पछाडिको कुनै ऊ नराखौँ, कसैलाई मेरो भयो भनेर त्यो फुर्ती लाउने स्थिति नहोस्, सबै नयाँ सिराबाट अगाडि बढौँ भनेर अगाडि बढ्न खोज्या हो। अब त्यो कन्सेप्टको आधारमा अगाडि बढ्यौँ। अब अहिले आएर छाताको सन्दर्भमा हामीले त्यतिखेर निर्वाचन आयोगलाई सोधेर थिएन, कतै कसैलाई दिइएको थिएन। अब कसैले निवेदनमा घुसाएको रहेछ, अब त्यो निवेदनहरू कारवाही प्रक्रिया अगाडि बढाएको थिएन निर्वाचन आयोगको, अनि त्यो अहिले बढेर उनीहरूले होइन यो पहिला छ र सर्वोच्चमा पनि गएर मुद्दा हालिदिए। अब यो कुरा भएपछि त्यो त विवादित हो। अब त्यो विवादित भएपछि चुनाव छ अगाडि, चुनावमा त भाग लिनु पर्यो। त्यस कारणले अब हामीले प्रयास गरेको त्यो नभएपछि
नत्र नयाँ शक्ति जस्तो चुनाव चिन्ह विहीन भइएला फेरि।
त्यस्तो अवस्था हुँदैन। नयाँ शक्ति चाहिँ नयाँ छुट्टै पार्टी बन्यो, उसको चाहिँ त्यो चुनाव पनि फेस गरेर आएको स्थिति थिएन र हाम्रो चाहिँ के सबै 6वटै पार्टीको आफ्नो चिन्ह भएको, सबै अलरेडी त्यहाँ दर्ता भएको हुनाले प्रक्रिया र परिस्थिति फरक छ। अब 6वटा मध्ये अब जे पनि हुन सक्छ, 6वटा चुनाव चिन्ह मध्ये छाताको सम्भावना देखिएन।
अब चुनाव चिन्ह के लिएर जाने, तर छाता हुँदैन।
अब निर्वाचन आयोगले हुनै सक्दैन, यो दिन मिल्दैन, यो विवादित छ, सर्वोच्चमा छ भनेर भनेको अवस्था छ।
अहिले केही तपाईँहरूको 6वटा दलको मध्ये कुनै चुनाव चिन्ह लाने हो,
6वटै दलको चुनाव चिन्ह मध्ये कुनै एउटा चुनाव चिन्ह फाइनल भएर जान्छ।
त्यहाँनिर पनि फेरि जुङ्गाको लडाइँ। अहिले तपाईँले भने जस्तै मान्छेको स्वभाव हो नि होइन, मेरो चुनाव चिन्ह पो भन्ने त्यस्तो पो हुने हो कि
त्यो त अब स्वाभाविक हो नि, यसलाई अन्यथा लिनु हुँदैन, निरपेक्ष भएर सोच्नु हुँदैन। हिजोसम्म जो काम गरेर आएको थियो, चुनाव चिन्ह थियो, ऊ थियो, त्योसँग त मान्छेको आस्था जुटेको हुन्छ नि त। सबैले मेरो हुनुपर्छ मेरो हुनुपर्छ भन्नु अस्वाभाविक होइन, तर त्यसमा पनि एउटा सहमति भएर जान्छ, कुरा त मिल्छ।
कुरा मिल्छ। अब सबभन्दा गाँठी कुरो, पेचिलो कुरो चाहिँ तपाईँहरूले यो संशोधन असफल भए पनि होस् तर निर्णयार्थ पेश गरौँ भन्नुको अर्थ चाहिँ एमालेलाई जसले संशोधनको विपक्षमा मतदान गर्नेछ उसलाई नङ्ग्याउनु, त्यसैको आधारमा भोट माग्नु, ए होइन त कुरा।
यो मात्रै चुनावी एजेन्डा त नहोला, तर यो पनि एउटा एजेन्डा परिस्थितिले बन्न जान्छ। यहाँले भने जस्तै अब अहिलेको अवस्थामा यो संशोधन प्रस्ताव अगाडि बढाएको छ, जुन प्रस्तावलाई एमाले यो राष्ट्रघाती छ भनेको छ, यसले चाहिँ यो चाहिँ बिना मौसममा आएको पनि भनेको छ, अनि हामीले पारित हुन दिन्नौ भनेको छ।
यसलाई पारितै हुन दिन्नौ भने
त यी सबै कुरा भनेपछि यसमा के त्यस्तो राष्ट्रघाती थियो, यसले कहाँनिर राष्ट्रघात गरिरहेको थियो र एमाले किन मतदान गरेन, किन मत यसमा दिएन भनेर जनताले त प्रश्न उठाउन पाउँछ नि। अब जनताले प्रश्न गर्छ एमालेलाई,
जनताले त प्रश्न 5 नम्बरमा पनि गरेका थिए, कपिलवस्तुमा पनि गरेका थिए, रूपन्देहीमा पनि गरेका थिए, नवलपरासीमा पनि गरेका थिए, बाँके बर्दिया दाङमा पनि गरेका थिए, कैलाली र कञ्चनपुरमा पनि गरेका थिए, तर भोट त उसैले पायो नि।
होइन ठिक छ भोट पायो होला, अब 2 नम्बरमा पनि पाउँछन् होला, त्यसो भए 2 नम्बरमा पनि हो, त्यो त ठिकै छ नि त।
उसले त भनिसक्यो त 2 नम्बरमा पहिलो पार्टी बन्छ भनेर,
अब त्यो भन्न त जसले पनि दावा गर्न त पाउँछ नि स्वाभाविक रूपमा। अब जुनसुकै पार्टीले पनि म चाहिँ अबको यहाँको 1 नम्बरको पार्टी बन्दैछु भनेर दावा गर्न त पाइयो, त्यो राजनीतिमा त पाइन्छ, तर परिणाम त धेरै दिन कुर्नु पर्दैन। अब
भनेको एमालेको विरुद्ध भण्डाफोर गरेर चुनावमा जाने।
एमालेको विरुद्धमा हामीले भण्डाफोर गर्नु पर्दैन, हामी त आफ्नो एजेन्डाहरू लिएर जाउँला, हाम्रा एजेन्डाहरू जम्मै उस्तै छन्, केही अगाडि बढेको स्थिति छैन, त्यसकारण हामीलाई बल पुगेन, अब बल दिनुहोस् भनेर जाने हो, यहाँहरूले सिकाएकै कुरा गर्ने हो।
एमालेसँग चाहिँ अपेक्षा छ कि छैन अझै?
एमालेसँग अझै अपेक्षा छ, अझै हामीलाई के लाग्छ भन्ने एमाले जसरी यसको अपव्याख्या गरेको छ नि यो प्रस्तावहरूको बारेमा, यो प्रस्तावहरूले वास्तवमै यो मुलुकलाई एक ढिक्का राख्नलाई यो बल पुर्याउँछ। यो प्रस्तावले यसले झन् राष्ट्रिय एकतालाई बलियो पार्छ, यसले राष्ट्रिय अखण्डताको जुन कुरा छ त्यसलाई अक्षुण्ण राख्छ यसले। त्यसकारण हाम्रो विश्वास के हो भने जो पार्टी आफूलाई राष्ट्रवादी पार्टी भन्छ त्यो राष्ट्रवादी पार्टी यो राष्ट्रिय एकताको विरुद्धमा चाहिँ जाँदैन जस्तो लाग्छ। यो राष्ट्रिय एकतालाई जसले बलियो पार्ने काम गरिरहेको छ, जुन प्रस्तावले यति दिनदेखिको पोलिटिकल जुन एउटा एकदम झैझगडाको अवस्था थियो, त्यो जुन अहिले सेटल हुन गइरहेको अवस्था छ, यो अवस्थामा जुन प्रस्तावले भूमिका खेलिरहेको छ, यसमा एमाले जस्तो राष्ट्रवादी पार्टीले भूमिका लिन्छ र अन्तिम समयसम्म पनि मतदान गर्छ भन्ने विश्वास छ।
त्यसमा अझ तपाईँहरूको अझ भित्री आशय चाहिँ एमालेमा पनि मधेसबाट प्रतिनिधित्व गर्ने पर्याप्त सांसदहरू छन्, नेताहरू छन्, उनीहरूले फुटेर भने पनि गोप्य मतदान गरून् र एमालेमा यही कारणले विग्रह आओस्, यो आशय पनि कतै कतै राखियो होइन?
होइन, यो आशयको कुरा होइन। आशा त बढी त्यहाँको मधेसी आदिवासी जनजाति सभासदहरूसँग, महिला यिनीहरूसँग बढी हाम्रो चाहिँ आशा चाहिँ छ, उहाँहरूले गर्नुहोला।
अझै फुटेर आएर उनीहरूले फ्लोर क्रस गरून्।
अझै फुटेर आउनै परेन, फुट्नै पर्दैन। त्यसको लागि भोटिङ गरेपछि त्यो न कारबाही हुनेवाला स्थिति छ अहिले, न कारबाही हुन्छ न केही हुन्छ। र यो प्रस्ताव चाहिँ जोगाउनलाई अब एमालेमा नेतृत्व तयार नभए पनि कमसेकम त्यहाँ भएका नेताहरू जो स्थानीय लेभलमा त्यहाँका जनप्रतिनिधि हुन्, त्यो जनताको भावना अनुसार चाहिँ मतदान गर्छन् भन्ने विश्वास चाहिँ छ।
तपाईँहरूको एमालेको नेताहरूसँग, खास गरी तराईबाट प्रतिनिधित्व गर्ने नेताहरूसँग यो विषयमा कुरा भएको छ?
अब तराईबाट मात्रै होइन, एमालेको आफूलाई मूलधार मान्ने नेताहरूसँग पनि कुराकानी भएको छ। उहाँहरू छलफलको क्रममा यो सबै प्रस्ताव ठिक छ भन्नुहुन्छ, खालि चाहिँ समय मिलेन पछि गरौँला भन्नुहुन्छ, टार्नुहुन्छ कुरालाई।
अहिले पनि त्यो प्रस्ताव आएको थियो नि, अहिले निर्णयार्थ पेश नगरौँ होइन, यो स्थानीय तहको चुनाव सकौँ त्यस पछाडि निर्णयार्थ पेश गरौँला, हामी सहयोग गरौँला भन्नुभएको छ नि।
हो होइन, सुरुमा त त्यही भन्नुभएको थियो होइन, सुरुमा त्यही भनेको पनि त्यही हो। हामीलाई त अब झुक्याइदिन्छ, नभए त अहिलेसम्म यो परिस्थिति नै आउँथेन। दोस्रो चरणको, एक त पहिलो चरणको चुनावमा पनि वैशाख 17 यो अगाडि बढ्यो, राप्रपाकै कारणले गर्दा त्यो अगाडि बढेन।
उसका 10 जना सभासद हराए।
त्यसपछि 4 दिनमा बढाउँछु भन्ने, त्यसपछि बल्ल चाहिँ संयोग जुरेको छ अहिले बढाउने होइन। त्यतिखेर यो दोस्रो चरणको निर्वाचन आउनुभन्दा अगाडि केपी ओलीजी जो एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँकै उपस्थितिमा एउटा सहमति भयो। के सहमति भयो भने ल यसो गरौँ, अहिले चाहिँ क्याबिनेटबाट हुने निर्णयहरू अहिले तत्काल गरौँ र यो संशोधनको सन्दर्भमा स्थानीय तहको चुनाव सकिएपछि लगत्तै चाहिँ यसलाई अगाडि बढाउँला, यसमा हाम्रो पनि प्रतिबद्धता छ भनेर कुराहरू आयो। अनि त्यही कुरालाई टेकेर हामीले ल त्यही सम्झौता गरौँ न त, त्यही सम्झौता गरौँ भनेर हामीले जब यताबाट कस्यौँ, अनि त्यसपछि चाहिँ भागाभाग भयो। त्यसपछिको बैठकमा एमालेको अध्यक्ष आउन छोडिदिनु भयो र यता काङ्ग्रेस र माओवादी त्यो चितवनको मतदान र देउबाजीलाई प्रधानमन्त्री बनाउने चक्करमा 12, 14, 15 दिन यतिकै मिसयुज गरिदिए, जस कारणले गर्दाखेरि दोस्रो चरणको निर्वाचनमा पनि हामी भाग लिन सकेनौँ। अब अहिले आएर तपाईँहरू संशोधनको जे पनि भन्नुहुन्छ, अब यो परिस्थितिभन्दा धेरै अगाडि थियौँ हामी, तर त्यो कुरालाई चाहिँ त्यतिखेर तुहाइयो।
तर अहिले फाइदा चाहिँ यो संशोधन प्रस्तावलाई निर्णयार्थ पेश गर्दा सत्ता गठबन्धनलाई नै हुने भयो।
सत्ता गठबन्धनलाई पनि हुँदैन,
उहाँहरूलाई त देखाउन फाइदा भयो नि, यी मधेसले निर्णयार्थ पेश गर भनेको थियो, मधेसवादी दलले, हामीले गऱ्यौँ, के गर्ने त, एमाले पास गर्दैन भन्न पाउनुभयो।
यति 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 होइन यति हल्का कुरा हुँदैन। सत्ता गठबन्धन पनि ट्र्यापमा फस्ने भयो। यो प्रस्ताव राजपाको प्रस्ताव होइन, यो प्रस्ताव अहिले जो संशोधन छ यो नेपाल सरकारको प्रस्ताव हो, जसको नेतृत्व हामीले मतदान गरेको यति मात्रै आशामा कि कमसेकम त्यो संशोधन प्रस्ताव पारित होस् भनेर त्यो आशमा हामीले प्रधानमन्त्रीलाई हामीले सपोर्ट गरेका छौँ।
तर तपाईँहरू पनि त सरकारवादी दल त हो नि,
दुई दुईटा प्रधानमन्त्रीलाई हामीले मतदान गऱ्यौँ त्यही आशले, र त्यसको बेनिफिट पनि देखियो। जस्तै आजै पनि अब एउटा परिणाम आउँदा यहाँले त्यसको बेनिफिट देख्न पाउनुहुन्छ। हामी जो संविधानमा अपूर्णता छ यसलाई पूर्णता दिनुपर्छ भनेर बाहिर 10% मात्रै थियो, तर आजको मतदानपछि झन्डै यहाँले 65% देख्नुहुन्छ। त्यो हामीले दिएको प्रधानमन्त्रीको मत दिएर जुन एउटा वातावरण निर्माण गरेका छौँ त्यसकै परिणाम हो। यसको पनि मिनिङ छ, देश दुनियाँले यसको पनि अर्थ हेर्छ।
तपाईँले सत्ता पक्ष पनि ट्र्यापमा फस्दैछ भन्नुभएको छ नि,
त्यो ट्र्यापमा फस्ने कारण कहाँनिर हो भने यो प्रस्ताव सरकारको हो, त्यसकारण यो प्रस्ताव फेल हुनु भनेको सरकार फेल हुनु हो, स्केप गर्न पाउँदैन। कुन विश्वासमा हो, के विश्वासमा, के आधारमा यो प्रस्ताव लिएर आएको थियो पासै गराउँछु भनेर?
भनेको सरकारलाई नैतिक सङ्कट पर्छ
हाम्रा सबै मागहरू त आएको छैन, के देखाउनलाई लिएर आएको?
कि देखाउन मात्रै ल्याएको थियो?
किनभने हामीले त के भनेको थियौँ भने सुरुमै हामीले भनेको थियौँ तपाईँले पास गराउन सक्नुहुन्न, आँट छैन, विश्वास छैन भन्ने हाम्रा जति मागहरू छ यो सबैलाई प्रस्ताव लगिदिउँ, त्यो फेल भए पनि हाम्रो एजेन्डा त बचिरहन्छ नि। यो एजेन्डा हामीले लगेका थियौँ, त्यो त्यहाँ पारित हुन सकेन, यही एजेन्डा बोकेर जान्छौँ। अहिले त तपाईँले पासै गराउँछु भनेर सहमतिको आधारमा यो प्रस्ताव लिएर आउनु भएको हो। अब यो पास नहुने स्थिति भएपछि सरकार, काङ्ग्रेस र माओवादीको गठबन्धन जो जिम्मेवार छन् यसको लागि, इभन राप्रपा जसले यो प्रस्ताव ल्याउनमा इनिसिएट गरे स्वयं कमल थापाले, ती सबै जिम्मेवार छन्। र यो प्रस्ताव आज यदि केही कारणले फेल भयो भने एमाले र राप्रपा मात्रै होइन, काङ्ग्रेस र माओवादी पनि फेल्योर हुन्छ र यो प्रस्ताव सरकारको हो, त्यसकारण उहाँहरूले पनि नैतिक जिम्मेवारी लिनुपर्छ।
होइन, एमालेलाई त सजिलो होला नि, हामीले त फेल हुन्छ, पास हुन दिन्नौ भने हो, यो उहाँहरूकै भाषाको राष्ट्रघाती भने हो, यो पास भएन भन्नु होला नि।
होइन, जनताले सोध्छ नि किन पास हुन दिएनौ, के को बालहट, यसमा के त्यस्तो थियो कि तिमीले पास हुन दिएनौ भनेर जनताले त सोध्न पाउँछ नि।
अब अन्तिममा केशवजी, तपाईँहरूले चाहिँ मैले सुन्दै गरेको यो संशोधन प्रस्तावमा एमाले विपक्षमा मतदान गर्छ, संशोधन प्रस्ताव पारित हुँदैन, यसैको आडमा अब मधेसका 8वटा जिल्लामा चाहिँ महागठबन्धन बनाउने र एमालेलाई बढार दिने। प्रचण्डले त अस्ति खुलम खुला भन्दैन भयो एमाले सक्नकै लागि गठबन्धन गरेको भनेर। यो खालको तयारी गृह कार्य भइरहेको हो
महागठबन्धनको कुरा अहिलेलाई छैन। अहिले सामान्य कतै कुनै एकाध ठाउँमा अब कसैसँग तालमेल हुन सक्ला होइन, तर महागठबन्धन अहिले होइन। किनभने महागठबन्धनको आवश्यकता यी सबै संशोधन प्रस्तावहरू जो हाम्रा असन्तुष्टिका मागहरू छन् यसलाई सम्बोधन गर्नलाई पार्लियामेन्टबाट मात्रै पोसिबल छ। अनि पार्लियामेन्टबाट पोसिबल भएको हुनाले पार्लियामेन्टका चुनावहरूमा अर्थात् प्रदेश र सङ्घको महागठबन्धन बन्दैन, योभन्दा अगाडि सम्भव छैन अहिले।
भनेको अहिलेको स्थानीय चुनावमा चाहिँ महागठबन्धन हुँदैन। जस्तै काङ्ग्रेस र माओवादी केन्द्रले त बनाउने छन्, उनीहरूले त दुई चरणको चुनावमा अभ्यास गरिसके,
त्यो त स्वाभाविक रूपमा दुई चरणमा बनाए पनि यो तेस्रोमा पनि जान्छन् होला, त्यसमा त आपत्ति भएन।
तपाईँहरू चाहिँ मिसिनुहुन्न।
अहिले हामी मिसिन सक्दैनौँ। यो स्थानीय तहमै एमाले प्रस्ताव लिएर आएको थियो, एमालेलाई हामीले जवाब पनि फर्काएका थियौँ कि एमालेसँग अहिले यदि एमाले हामीलाई यो संशोधन पास गराउनमा यदि सघाउँछ भन्ने एमाले हाम्रो सबभन्दा प्रायोरिटीमा गठबन्धन गरेर चुनावी तालमेल गरेर अगाडि बढ्नमा हामी एमालेलाई नै सबभन्दा प्रायोरिटी दिन्छौँ भनेर एमालेलाई भनेका थियौँ।
एमाले पनि प्रस्ताव ल्याएको थियो अरे नि तपाईँहरूसँग। यो संशोधनको निर्णयार्थ पेश हुने पूर्व सन्ध्यामा राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झाको एमालेलाई सुन्दर प्रस्ताव हो होइन, तपाईँहरू पक्षमा मत हाल्नुहोस्, हामी एक भएर चुनावमा जाउँला।
एकदम सुन्दर प्रस्ताव हो, आग्रह हो, हामी एक भएर चुनावमा जाउँ, हामी तयार छौँ,
तर आकाशको फल आँखा तरी मर भन्छन्,
हामी एकदम तयार छौँ। अब भन्नलाई जे पनि हुन्छ, राजनीतिमा कुनै कुरा असम्भव भन्ने हुँदैन। जतिखेर अझै पनि सम्भावना छ, जे पनि हुन सक्छ।
अझै सम्भावना छ।
जसरी फुटबलमा हामी अन्तिम समयसम्म अन्तिम सेकेन्डमा पनि कुरिरहेका हुन्छ, गोल भइदिन्छ कि, यो राजनीति पनि त्यस्तै सम्भावनै सम्भावनाको खेल भन्छ।
हाम्रो विगतमा धेरै पटक होइन अन्तिम घन्टामै निर्णयहरू भएको छ।
धेरै पटक के के भएको छ यो देशमा, हो अन्तिम घन्टामा।
भित्री वार्ता संवाद एमालेसँग अहिले पनि तपाईँको उच्च नेतृत्वले गरिरहेछ कि छैन?
अब उच्च नेतृत्व भन्दा नि 1-1.5 महिना अगाडिदेखि हामी सघन वार्तामै थियौँ। दोस्रो तहका नेताहरूसँग सघन वार्ता भइरहेको थियो, एकदम विषय विषयमा सबै लगभग सहमतै देखिन्थे। खालि टाइमिङको कुरा थियो, त्यो पनि मिलाउन सकिन्छ भन्ने हामी निष्कर्षमा पुगेका थियौँ। अचानक चाहिँ थायी समिति बसेर यो सम्भवै छैन, यो स्थानीय तहको चुनाव मात्रै होइन, प्रदेश र केन्द्रको पनि चुनाव सकेपछि अनि मात्रै त्यो संशोधनतिर हेर्न सकिन्छ भन्ने किसिमको कुराहरू बाहिर आउन थालिसकेपछि ती कुराहरू त्यतिखेर तत्कालीन रूपमा तुहिएको हो। तर पछिल्लो समयमा एमाले स्वयं चाहिँ मधेसमा अब यो चुनावलाई पनि हेरेर होला, त्यहाँ छिर्दाखेरि हामी चाहिँ राजपासँग सहकार्य गर्न तयार छौँ भनेको अवस्था थियो र छ पनि अझै। अनि त्यो सम्भावना अझै पनि कायम रहोस्, त्यसको परिस्थिति बनिरहोस् भनेर
संशोधन असफल भयो मानौँ, नकारात्मक कुरा नगरौँ, फेरि सफलै होस् होइन, तपाईँ अगाडि हुनुहुन्छ। संशोधन कथम कदाचित असफल भयो, काङ्ग्रेस माओवादी केन्द्रले गठबन्धन गरेर असोज 2 को चुनावमा गए, त्यहाँनिर एमाले र तपाईँहरूको स्थानीय स्तरमा गठबन्धन हुने सम्भावना बाँकी रहन्छ कि रहँदैन?
रहँदैन। त्यसपछि त कुनै सम्भावना रहँदैन।
तिक्तता, शत्रुता
यो तिक्तता र शत्रुता पनि होइन। राजनीतिमा अब सबैको आफ्नो अडान, आफ्नो मुद्दा हुन्छ, सबैले आफ्नै तरिकाले।
मलेठ बन्छ,
अब यही उहाँले चाहिँ यही मुद्दाहरूलाई विरोध गरेर आफूलाई एक नम्बरको पार्टी बनाउन सफल हुनुभएको छ यतातिर, त्यसकारणले यसको बेनिफिट पोलिटिकली उहाँले पाइराख्नु भएको छ। त्यसकारण सबै कुराको आफ्नो सुन्दरता हुन्छ होइन, आफ्नो उसको विभिन्न पक्ष हुन्छ। त्यसकारणले चाहिँ यो चाहिँ कटुता र यसलाई शत्रुताको रूपमा लिनु हुँदैन। राजनीतिक मुद्दा र अडानको कुरा हो।
तर तपाईँहरूलाई चाहिँ ठुलै मसला मिल्ने भयो चुनावलाई, एमालेकालाई चर्को स्वरमा राप्रपालाई विरोध गर्न पाउने अवसर मिल्ने भयो।
अब त्यो स्वाभाविक रूपमा हामी जो मुद्दालाई जनताको हकहितको लागि जो जनताहरू 6 महिनाभन्दा लामो आन्दोलन गरेर आफ्नो उपस्थिति सडकमा देखाएका थिए, कैयौँले जान गुमाएका छन्, त्यो यस्तो महत्त्वपूर्ण मुद्दामा हामी बोकेर जाँदा त्यसलाई असफल बनाउने प्रयास जसले गर्छ उसको बारेमा त जनतालाई जानकारी दिने अधिकार त हाम्रो हो। त्यो त हामीले जनतालाई जानकारी गराउनु पनि पर्छ।
तर यसले स्थिति कति तनावग्रस्त बनाउँछ, शान्तिपूर्ण रूपमा चुनाव हुन्छ कि हुँदैन भन्ने कुरालाई फेरि प्रश्न चिन्ह खडा गर्ला।
शान्तिपूर्ण त शान्तिपूर्णै होला नि, अब अशान्तिको कुरा हुँदैन, चुनाव त शान्तिपूर्णै हुन्छ। अब हामीले पनि भाग लिने कुरा गरेका छौँ, अब त्यहाँ अशान्त गर्ने कुनै तत्त्व हामीले देखेका छैनौँ।
चुनावमा भाग लिइसकेपछि कुनै अशान्ति हुँदैन।
चुनावमा जाने हो,
चुनावमा त हामी जाने हो, पार्टीभित्र पनि बहुमत त्यही छ। अब चाहिँ परिणाम जे आए पनि अब यो लोकतन्त्रमा विश्वास यदि हो भन्ने लोकतान्त्रिक विधि प्रक्रियालाई पनि विश्वास गर्नुपर्छ। यसरी खेलमा म्याच फिक्सिङ गरेर खेल खेल्नु हुँदैन भन्ने कुराको, मैदान छोडेर भाग्नु पनि हुँदैन।
मैदान छोडेर भाग्नु पनि हुँदैन।
चुनावबाट भाग्नु भनेको जनतासँग टाढिनु हो। त्यसकारण जनतासँग जोडिएरै अलिक समय लाग्ला, तर मुद्दा तपाईँको ठिक छ भने आज न भोलि त्यो अगाडि बढ्छ र त्यसलाई बढाउनुपर्छ। यद्यपि यही लाइन पार्टीभित्रको हाम्रो अझै पनि छ, तर पार्टीभित्र अर्को पनि लाइन छ। त्यसकारण पार्टीभित्रै पनि हाम्रो अन्तरसङ्घर्ष त जारी नै छ र हामी चुनावमा भाग लिनुपर्छ, लिन्छौँ भन्ने नै हाम्रो अहिलेसम्मको अडान हो।
केशवजी धन्यवाद।
हस् त।
केशव झा हामीसँग हुनुहुन्थ्यो, राष्ट्रिय जनता पार्टी नेपालका महासचिव। उहाँसँग हामीले खास गरी संविधान संशोधन विधेयक निर्णयार्थ प्रस्तुत गर्नु केही घण्टा अगाडि यो संवाद व्यक्ति विषय र विशेषमा प्रस्तुत गर्यौं। कार्यक्रम यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।